यो हो सेरेसको नयाँ मोडल न्यू सेरेस 3। आज हामी कुरा गर्छौँ यो गाडीको राम्रो कुरा, यो गाडीको नराम्रो कुरा, के रहेछ त पुरानो र नयाँमा फरक, सबै आजको भिडियोमा। हेलो एन्ड नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि सेरेसको नयाँ भर्सन न्यू सेरेस 3 लिएर आएको छु। यो गाडीको कुरा गर्नुपर्दा यसमा 52.7 किलोवाट आवरको ब्याट्री यसमा जडित छ, जसलाई हामीले घरबाट फुल चार्ज गरेपछि WLTP अनुसार 320 किलोमिटरसम्म यसलाई दौडाउन सक्छौँ। यसको मतलब के भने रियल लाइफमा पनि करिब 300 प्लसको रेन्जले हामीले यो गाडीबाट पाउँछौँ। र गाडीको अगाडि पनि 99 किलोवाटको मोटर राखिएको छ, जसको एक्सटेन्सनको कुरा गर्नुहुन्छ भने तपाईँले 300 न्युटन मिटरको टर्क यसमा गाडीमा पाउनुहुन्छ। अब आउँ यो गाडीको अगाडिपट्टिको लुक्सको बारेमा कुरा गरौँ। कुरा गर्दा तपाईँले चट्ट भुक्क उठेको कता कता ल्यान्ड रोभरको इभोकको लुक्स जस्तो पनि तपाईँले यसमा पाउनुहुन्छ भने मजाले सेरेस लेखेको पनि तपाईँले यसमा पाउनुहुन्छ। यो किन यस्तो भएको तपाईँलाई थाहा छ? यो अमेरिकामा जन्मेर चाइनामा बनेर त्यसपछि युरोप पुरै तहल्का मचाएर अब नेपालमा पनि आइसकेको छ। भनेपछि यो गाडी सेरेस बब्बाले दामी छ। र गाडीमा तपाईँ हेडलाइटको कुरा हेर्नुहुन्छ, सबै इन्टिग्रेट तपाईँले पाउनुहुन्छ। प्रोजेक्टेड हेडलाइट त तपाईँले यसमा पाउनुहुन्छ भने त्यस्तै हेर्नुहुन्छ भने साइड लाइट यहाँ पाउनुहुन्छ भने भर्टिकल डिआर लाइट पनि यो गाडीमा पाउनुहुन्छ र त्यस्तै अब्जेक्ट सेन्सर पनि तपाईँले यहाँ पाउनुहुन्छ, जुन चाहिँ पुरानोमा थिएन। र गाडीमा वरिपरि तपाईँले अब्जेक्ट सेन्सर त भइहाल्यो भने त्यस्तै यहाँ क्यामेरा पाउनुहुन्छ नि, यहाँ अगाडि पनि तपाईँले नयाँ ब्रान्डिङ पाउनुहुन्छ, जसमा चाहिँ पहिला लोगो थियो पनि अहिले अक्षरमा मजाले सेरेस लेखेको छ, जसले गर्दा यो गाडीको लुक्स अगाडिबाट एकदम प्रिमियम फिल तपाईँले पाउनुहुन्छ भने यहाँनिर एडास फिचरको लागि पनि रेडार यसमा राखिएको छ। र यो गाडीमा हेर्नुहुन्छ भने तपाईँले गाडीको एउटा टोन पाउनुहुन्छ भने तल पनि बम्पर चाहिँ ब्ल्याक टोनको पाउनुहुन्छ भने तल त्यस्तै यहाँनिर ग्रिल पनि राखेको छ, जुन चाहिँ ग्रिल हल्का तपाईँले भित्र एसीलाई कुलिङ गर्नलाई पनि हुनसक्छ। भनेपछि यो भुक्क परेको डिजाइनको अगाडिपट्टि इन्जिन राख्ने ठाउँ कस्तो छ हेरिहालौँ। यसको लागि म यहाँबाट बनेर खोल्दैछु, जसको लागि चाहिँ हामीले यहाँबाट दुईचोटि लिभरलाई पुल गर्नुपर्ने हुन्छ र यसलाई मैले खोलेँ र खोल्दाखेरि हो यो त हाइड्रोलिक रहेछ, कस्तो मजाले खोल्यो। र यहाँभित्र हेर्नुहुन्छ भने टन्नै स्पेस तपाईँले हामी खाली त देख्छौँ तर कभर गरेको छैन। तर यहाँभित्र तपाईँ हेर्नुहुन्छ मोटरको कन्ट्रोल, त्यस्तै हेर्नुहुन्छ भने यहाँ एसीका पार्ट, एसी ब्याट्रीहरू र पानीको फेरि चल्ने चिजहरू तपाईँले यहाँ राखिएको छ। यदि यही ठाउँमा मजाले कभर गरेको भए केही स्पेस राख्ने ठाउँ पनि हामीले यसमा पाउँथ्यौँ, सानोतिनो ब्याग स्याग पनि राख्ने पाउँथ्यौँ भने सायद भोलि पर्सि भविष्यमा यसको लागि छुट्टै एसेसरिज पनि आउन सक्छ। र यो गाडी कत्रो छ त? यो गाडीको कुरा हेर्नुहुन्छ भने झन्डै 14.5 फिटको लामो छ भने झन्डै तपाईँले 6 फिट 1 इन्चीको चौडाइ यो गाडीमा पाउनुहुन्छ। र गाडीमा सबै चक्का तपाईँको एलो व्हिल, त्यो पनि 18 इन्चीको पाउनुहुन्छ भने सबैमा डिस्क ब्रेक पनि राखेको छ। र गाडी हेर्दा सबैभन्दा बेस्ट पार्ट मन परेको कुरा हो भने यो व्हिल बेसमा तपाईँले सबैभन्दा गजबको ग्राउन्ड क्लियरेन्स यो गाडीमा पाउनुहुन्छ। यसमा 190 एमएमको ग्राउन्ड क्लियरेन्स यो गाडीमा छ। र यो गाडीमा हेर्नुहुन्छ भने इभी टोन आउनको लागि चाहिँ यहाँ हल्का ब्लू लाइन तपाईँले पाउनुहुन्छ, त्यस्तै यहाँ ब्ल्याक कलरको म्याटमा तपाईँले चाहिँ साइड स्कर्ट पाउनुहुन्छ भने त्यस्तै यो चाहिँ फुल बडी कलर भइहाल्यो भने तपाईँले यहाँ स्टिल क्रोम पनि यहाँदेखि यहाँसम्मै पाउनुहुन्छ। र जसले गर्दा यो गाडीमा जर्मन मेकरको जस्तो प्रिमियम फिल आउने एसयुभी लुक्स तपाईँले यो गाडीमा पाउनुहुन्छ भने यहाँ मजाको ग्लास फ्रेम पियानो ब्ल्याकको तपाईँले पाइराख्नु भएको छ। र यो गाडीमा अर्को रमाइलो कुरो के छ भने यहाँ तपाईँले माथिपट्टि केही हुड कस्नु पऱ्यो भने माथिपट्टि पनि एउटा रेल राखेको छ, जहाँ तपाईँले मजाले हुड कसेर सामान पनि बोक्न सक्नुहुन्छ। तर यो गाडीमा याद गर्नुलाई माथि फुल ग्लास तपाईँले पाउनुहुन्छ भने सनरुफ पनि तपाईँले पाउनुहुन्छ र फुल मुनरुफ पनि तपाईँले यो गाडीमा पाउनुहुन्छ। र यो गाडीमा तपाईँले साइड लाइट पनि इनबिल्ट भएकै तपाईँले फोल्डेबल मिरर पाउनुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने क्यामेरा पनि राखेको छ। यो गाडीमा 360 क्यामेरा पनि इनबिल्ट नै छ है। र अर्को मैले छुटाउन खोजेको कुरो अगाडिपट्टि हेर्नुहुन्छ भने यहाँनिर ड्यास क्याम पनि इनबिल्ट नै छ। यसको खास कारण के भने धेरै जस्तो युरोपको मापदण्डमा चाहिँ ड्यास क्याम बिना गाडी कुदाउन पाइँदैन, त्यस कारण इनबिल्ट ड्यास क्याम पनि यो गाडीमा तपाईँले पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यहाँ क्लासिक टाइपको ह्यान्डल पाउनुहुन्छ, जसमा चाहिँ हामीले टच सेन्सर पनि छ, जसको माध्यमबाट यदि हाम्रो पकेटमा के छ भने यो गाडीले लक र अनलक टचबाटै गर्न सक्छौँ। र त्यस्तै कुरा गर्ने हो भने तपाईँको यहाँ रेन सेन्सर सहित तपाईँले चाहिँ यहाँ बोनलेस वाइफर पनि पाउनुहुन्छ र सेन्सर पनि यहाँ राखेको, जसले गर्दाखेरि अटोमेटिक पानी पऱ्यो भने के हुन्छ, वाइफर चलि नै हाल्छ। अब यो गाडीको पछाडिबाट कस्तो छ, तर पछाडिभन्दा पहिला हेरिहालौँ यो गाडीले किन चार्ज गरेर कुदाउनु पर्छ, चार्ज गर्ने ठाउँ कस्तो छ हेरिहालौँ। र यसो हेर्नुहुन्छ भने अरू गाडीभन्दा अलिक सानो चिटिक्क परेको साइज हामीले पायौँ भने यहाँनिर तपाईँले डिसी र एसी चार्ज दुइटै गर्ने पोर्ट यहाँनिर पाउनुहुन्छ। र यदि तपाईँले घरमा 2 किलो वाटबाट चार्ज गर्नुभन्दा टन्नै टाइम लाग्छ, जुन चाहिँ यो गाडीमै आउँछ।
यदि तपाईँले घरमा 7 किलो वाटको राख्नु भएको छ भने यो गाडी झन्डै 7 घन्टामा तपाईँले फुल चार्ज पनि गर्न सक्नुहुन्छ। र यदि बाटोमा हिँड्नुभएको छ र एनीबाट चार्ज गर्नुहुन्छ भने डिसीबाट फास्ट चार्ज सपोर्ट गर्यो भने तपाईँको झन्डै 1 घन्टामा तपाईँले यो गाडीलाई फुल चार्ज पनि गर्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर हेर्नुहुन्छ भने मजाले सेरेस लेखेको ब्रान्डिङ यहाँनिर पाउनुहुन्छ भने यहाँ सेरेस 3 भनेर लेखिएको छ। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले ब्याकलाइट छुट्टै पाउनुहुन्छ भने त्यस्तै साइड लाइट र ब्याकलाइट चाहिँ यहाँनिर तपाईँले पाउनुहुन्छ। र माथिपट्टि स्पोइलर राखेको छ, यहाँ पनि ब्रेक लाइट राखेको छ र पछाडिपट्टि कपर फिन भएको तपाईँले डिफ्रोसवाला ग्लास पाउनुहुन्छ भने पानीको वेफर पनि यहाँनिर पाइहाल्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यो गाडीमा पछाडि नम्बर राख्ने ठाउँ त भइहाल्यो, यहाँ माथि हेर्नुहुन्छ भने तपाईँले क्यामेरा पनि पाउनुहुन्छ ब्याक, जसको माध्यमबाट तपाईँले यो गाडीमा ब्याक त भइहाल्यो, त्यस्तै यो गाडीमा पुरैतिर क्यामेरा राखेको 360 पनि तपाईँले मजाले स्क्रिनमा हेर्न सक्नुहुन्छ। धेरैवटा भिडियोमा चाहिँ हामीले यहाँ bijlidai.com लेख्थ्यौँ, त्यसमा चाहिँ यसपालि छुटेछ। त्यसको लागि चाहिँ तपाईँले यदि भुल्नु भएको छैन भने bijlidai.com चाहिँ हेर्न नभुल्नु, जहाँ तपाईँले बिजुली गाडी सम्बन्धी धेरै जानकारी तपाईँले पाइहाल्नुहुन्छ। अब आउँ यो गाडीको बुट स्पेस कति छ हेरिहालौँ। यसको लागि चाहिँ हामीले यहाँनिर गर्नुपर्छ हाइड्रोलिक छ। र त्योभन्दा अगाडि तपाईँ हेर्नुहुन्छ भने यहाँ तलपट्टि कालो रङको बम्पर पनि तपाईँले पाउनुहुन्छ नि, यसमा तपाईँले अब्जेक्ट सेन्सर पनि टन्नै राखिएको छ। र यो गाडीमा बुट स्पेस टन्नै छ है, तपाईँले यत्तिकै हेर्दा नि ठुलो लाग्छ भने यसमा भित्र पनि अझै चक्का राख्ने ठाउँ पनि छ। यदि तपाईँ चक्का निकालेर अझै बुट स्पेस बनाउनुहुन्छ भने तपाईँले 525 लिटरको बुट स्पेस तपाईँले पाउनुहुन्छ भने यो सिटलाई पुरै फोल्ड गर्नु भने तपाईँले एडिसनल 800 लिटरको बुट स्पेस तपाईँले पाउनुहुन्छ। यसको मतलब तपाईँ दुईजना मात्रै ट्राभल गर्दै हुन्छ भने घरको सामान टन्नै बोक्नु छ भने टन्न लिएर गए हुन्छ। र यहाँभित्र तपाईँले हेर्नुहुन्छ भने स्पेयर टायर पनि पाउनुहुन्छ र स्पेयर टायर तपाईँले स्टिलको चक्का पाउनुहुन्छ भने जुन चाहिँ अलिकति सानो साइजको हुन्छ। र तपाईँले यहाँभित्र हेर्नुहुन्छ जगदेखि लिएर ह्यान्डलदेखि लिएर यसो बाटोमा काहीँ गर्नुपर्ने इमर्जेन्सी यसो राख्ने पनि पाउनुहुन्छ। यसलाई मैले बन्द गरेर यो गाडीमा आउने चाहिँ 2 किलो वाटको चार्जर चाहिँ यही नै हो, जसबाट धेरै बेर लाग्छ यदि चार्ज गर्न। र यो सिट हेर्नुहुन्छ भने तपाईँले 60-40 पनि फोल्ड गर्न सक्नुहुन्छ, तपाईँ जति चाहे त्यही अनुसारले फोल्ड पनि गर्न सक्नुहुन्छ भने यसमा हेर्नुहुन्छ भने तपाईँले डिकी कभर चाहिँ नर्मलै पाउनुहुन्छ है, जुन चाहिँ अहिले हामीले खोलेर राखेको थियो। ल अब आउँ यो गाडीलाई भित्रबाट हेरौँ, भित्रबाट हेर्दा कस्तो छ। सबैभन्दा पहिला त म ड्राइभिङ सिटमै बस्छु तपाईँको अगाडि, यहाँ ठक्कमा बसेँ र यहाँ हेर्नुहुन्छ भने एकदमै कम्फोर्टेबल सिट, त्यो पनि डबल कुसनिङवाला, एकदमै मोटराइज तपाईँले पाउनुहुन्छ। पुरै विन्डोको कन्ट्रोल तपाईँले यहाँबाट मोटराइज गर्न सक्नुहुन्छ। त्यस्तै यसको मिररलाई पनि हामी भित्रैबाट मोटराइज कन्ट्रोल गर्न सक्छौँ र धेरै कुराहरू कन्ट्रोल पनि तपाईँले यहाँनिर पाउनुहुन्छ नि। एसीको चाहिँ नर्मल नब हामीले क्लासिक लुक्स नब चाहिँ यसमा पाउँछौँ। र तपाईँ ड्राइभिङ सिटमा हेर्नुहुन्छ भने फुल मोटराइज कन्ट्रोल तपाईँले विन्डोहरूको यसमा पाउनुहुन्छ। त्यस्तै स्पिकर यहाँ राखेको छ, पानीको बोतल राख्ने स्पेस राम्रै पाउनुहुन्छ। यहाँ हल्का केची राख्ने छ भने लिभरबाट ढोका खोल्नुपर्ने छ। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने बत्ती पनि एउटा रातो रङको राखेको छ। त्यस्तै यहाँ हाम्रो मिरर कन्ट्रोलको लागि पनि मोटराइज कन्ट्रोल यसमा गर्न सक्छौँ। र स्टेरिङको कुरा हुन्छ पुरा एकदम लेदरेटमा स्टिचिङ गरेर राखिएको छ, जुन चाहिँ हल्का तलबाट सेप काटिएको छ भने तपाईँले नर्मल मल्टिमिडिया कन्ट्रोल अरू स्विचहरू तपाईँले साइडमा पाउनुहुन्छ भने अगाडिपट्टि हेर्दाखेरि तपाईँले इन्स्ट्रुमेन्ट कन्ट्रोल चाहिँ मजाकै यसमा पाउनुहुन्छ। ड्यासबोर्डको माथिपट्टिको फिनिसिङ तपाईँले हार्ड पाउनुहुन्छ नि, यो ठाउँमा चाहिँ तपाईँले सफ्ट टच पाउनुहुन्छ, स्टिचिङ पनि गरेको छ। 10.5 इन्चको स्क्रिन भइहाल्यो, एसीको भेन्ट, त्यस्तै इमर्जेन्सी कल स्टार्ट गर्ने बटन यहाँनिर पाउनुहुन्छ। यहाँ वायरलेस चार्जिङको पोइन्ट छ भने यहाँनिर चाहिँ हामीले मुड चेन्ज गर्ने अप्सन छ। यहाँ दुईवटा कप होल्डर छ भने यहाँ केही सामान राख्ने ठाउँ पनि यो गाडीमा पाउनुहुन्छ। र बिचको स्पेसमा पनि तपाईँले हल्का स्पेस यहाँ काटेको पाउनुहुन्छ भने यहाँनिर तपाईँले हुन्छ टाइप सी र युएसबीको पोर्ट सँगसँगै यहाँ तपाईँले 12 भोल्टको सकेट पनि पाउनुहुन्छ। यो 12 भोल्टको सकेटमा गजब, यहाँ चाहिँ तपाईँले सिगरेट जल्काउने लाइटर पनि तपाईँले यसमा पाउनुहुन्छ, जसलाई चाहिँ म यहीँ राखिदिएँ भने यहाँनिर चाहिँ सानो ठिक्क साइजको ग्लोबक्स पनि तपाईँले पाउनुहुन्छ, जहाँ केही सामान राखिहाल्नुहुन्छ। सँग तपाईँले यो साइडमा चाहिँ वायरलेस चार्जिङ पोर्ट तपाईँले पाउनुहुन्छ भने त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ प्लेन पाउनुहुन्छ, जुन चाहिँ हाम्रो यदि धेरै चार्ज पनि साइडमा राख्न भयो। र यहाँ हेर्नुहुन्छ भने डाइरेक्ट स्विचहरू पनि तपाईँले यसमा पाउनुहुन्छ, जसमा चाहिँ भोल्युमको भयो, पे प्लसका भयो, सेटहरू गर्ने कुराहरू भयो भने यो चाहिँ धेरैवटा गाडीमा हामीले मिस गर्छौँ। यो डाइरेक्ट भएको चाहिँ मलाई रमाइलो लाग्छ। र स्टियरिङको बिचमा हेर्नुहुन्छ भने यसपालि तपाईँले सेरेस लेखेको पाउनुहुन्छ, तर योभन्दा अगाडिको गाडीमा चाहिँ तपाईँले लोगो पाउनुहुन्थ्यो र यो दुइटै साइडमा तपाईँले लिभर पाउनुहुन्छ। यहाँ सानो फुच्चे लिभर पनि तपाईँले पाउनुहुन्छ। यो फुच्चे लिभर चाहिँ हाम्रो पुरानो पुरानो गाडीमा, एकदम पुरानो दामी गाडीहरूमा चाहिँ क्रुज कन्ट्रोलको राखेको लिभर छ, त्यस एक्ज्याक्टली क्रुज कन्ट्रोल लिभर चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ। र ड्राइभिङ सिटमा बस्दा कम्फोर्टेबल पनि छ, हेडरुम पनि टन्नै तपाईँले पाउनुहुन्छ, बस्नु पनि कम्फोर्टेबल छ मेरो साइजलाई भने तपाईँले यहाँनिर हुन्छ सन भाइजर पनि पाउनुहुन्छ। यहाँभित्र पनि मिरर राखेको छ। अरे यसमा त पहेँलो बत्ती बल्ने रहेछ, अरूमा हामी सेतो देख्थ्यौँ भने यहाँनिर हेर्नुहुन्छ भने टक्क थिच्यो भने यस्तो सनग्लास राख्ने ठाउँ यहाँ पाइन्छ। र यहाँनिर हेर्नुहुन्छ भने अर्को लाइटहरू यहाँनिर छ। त्यस्तै हाम्रो चाहिँ यहाँनिर चाहिँ यो सनरुफ खोल्ने, बन्द गर्ने, कर्टन बन्द गर्ने अप्सन चाहिँ हामीले यहाँनिर पाउँछौँ, जुन चाहिँ यहाँनिर राखेको छ। र हामीले चाहिँ ब्याक लुकिङ मिरर चाहिँ हामीले मेनुअली एडजस्ट गर्नुपर्ने हुन्छ। र यहाँ ड्यास क्याम पनि छ भने यहाँनिर मेमोरी कार्ड हाल्ने ठाउँ छ। र अब मेरो यही पोजिसनमा बसेर पछाडि बस्दा चाहिँ कस्तो हुन्छ हेरिहाल्नु। अब पछाडिपट्टि हेर्दाखेरि अब म चट्ट गइरहेको छु। यहाँ हेर्नुहुन्छ भने गाडी सानो सानो भए पनि स्पेस त टन्नै रहेछ त यार। यहाँनिर त सिटको पछाडि सानो पकेट पनि पाउनुहुन्छ तपाईँले। त्यस्तै बोतल राख्ने ठाउँ, स्पिकर भइहाल्यो, मोटराइज कन्ट्रोल सिस्टम भइहाल्यो। ओ यो ग्लास त पछाडि हामीले ब्ल्याक पाउँदो रहेछ, अगाडिपट्टि क्लियर थियो भने पछाडिपट्टि ब्ल्याक हामीले पाइरहेका छौँ। प्राइभेसी ग्लास भइहाल्यो यहाँनिर। त्यस्तै यहाँनिर एयर ब्याग पनि राखिएको रहेछ। र पछाडिपट्टि हेर्नु तिनजनालाई कम्फोर्टेबली बस्नको लागि तिनवटा सिट बेल्ट पनि हामीले पाउँछौँ। र अगाडिपट्टिको सिट चाहिँ तपाईँले हिटेड पाउनुहुन्थ्यो भने यो चाहिँ तपाईँले हिटेड छैन है। यदि तपाईँ दुईजना मात्रै पछाडि बस्नुहुन्छ भने यहाँनिर हामीले ह्यान्ड रेस्ट पनि पाउँछौँ, दुईवटा कप होल्डर पनि पाउँछौँ र मजासँगको एसीको भेन्ट पनि पाउँछौँ। पछाडि बस्दा पनि कम्फोर्टेबल हुन्छ, एसीको चिसो हावा खाँदै तलपट्टि हेर्नुहुन्छ भने युएसबीको चार्जिङ पोर्ट पनि तपाईँले पाउनुहुन्छ। र बिचमा सानो हम्प तपाईँले पाउनुहुन्छ जुन चाहिँ एकदम मिनिममै छ र यसलाई हामी साइड गरे पनि सजिलैसँग मुभ पनि हुन सक्छौँ। र त्यस्तै हेर्नुहुन्छ भने हाम्रो गाडीको पछाडिपट्टि पनि ढोकामा स्पिकर राखेको छ र यो गाडीमा तपाईँले 6-6 वटा एयरब्याग पनि पाउनुहुन्छ, त्यस कारण सेफ्टीको लागि पनि यो गाडी राम्रो छ। र हामी पछाडि बस्दा समात्ने ठाउँ भइहाल्यो। त्यस्तै भित्र क्याबिनमा रिडिङ लाइट पनि पाउँछौँ। यो चाहिँ पहेँलो पहेँलो खालको छ, हामी प्रायः सेतो पाउँथ्यौँ भने अलिकति चेन्ज पायौँ। र विन्डो पनि पुरै खुल्दो रहेछ यसमा, वान टचै छ, त्यस्तै वान टचमै तल खुल्ने रहेछ र पुरै ग्लास खुल्ने रहेछ यो गाडी। र यसो हेऱ्यो भने ऊ पर हेर्नु भने चाहिँ एउटा आँखी झ्याल पनि सानो रहेछ यहाँनिर, गजब लाग्यो त्यो चाहिँ मलाई है। र यहाँ हामी बसेर हेर्दाखेरि चाहिँ हामीले चाहिँ यो गाडीमा सनरुफ त पाइहाल्छौँ भने हाफ खुल्ने रहेछ, त्यस कारण यो बन्द गरिने बिचमा एउटा बार त आउँछ, तर पनि हामी पछाडि बस्ने मान्छेले मजाको भ्यू चाहिँ हेर्न मिल्छ। हामी आइसी इन्जिन कुदाइरहेको मान्छेलाई चाहिँ एकैचोटि इभीमा मुभ हुँदाखेरि तपाईँले सेरेस 3 यो गाडी लिनुभयो भने चाहिँ एउटा रमाइलो कुरा चाहिँ के रहेछ भने हामीले जुन अगाडिपट्टि जुन इन्स्ट्रुमेन्ट कन्सोल जुन छ, जुन हेर्ने र कुदाउने बानी हुन्छ त्यो चाहिँ तपाईँको मिस नहुने रहेछ। र यसमा पर्फेक्टली हामी यहाँ साइडमा भन्दा पनि अगाडि नै हेरेर कुदाउन सक्छौँ, तर धेरैवटा बिजुली गाडीको चाहिँ यहाँ साइडमा हामीले हेर्नुपर्ने हुन्छ होइन, त्यो अलिकति कस्तो कस्तो हुन्छ भने यो चाहिँ मलाई एकदमै रमाइलो लाग्यो गाडीमा। र गाडीमा चढेपछि एउटा कुरा चाहिँ ध्यान दिनु होला, हामीले धेरैवटा गाडीहरूमा चाहिँ लेफ्ट ह्यान्ड साइडमा चाहिँ साइड लाइटको अप्सन पाउँछौँ भने यसको चाहिँ राइट ह्यान्ड साइडमै तपाईँले साइड लाइटको अप्सन सँगसँगै तपाईँले चाहिँ हेडलाइट कन्ट्रोल पाउनुहुन्छ भने लेफ्ट ह्यान्ड साइडमा चाहिँ तपाईँले पानीको वाइपरहरू तपाईँले कन्ट्रोल पाउनुहुन्छ यसमा। र जहाँसम्म मल्टिमिडियाको कन्ट्रोल तपाईँले लेफ्ट ह्यान्ड साइडमै पाउनुहुन्छ भने राइट ह्यान्ड साइडमै तपाईँले फोन उठाउने गर्ने मेनुहरूको बटनहरू चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ भने बिचमा सेरेस लेखेर हर्न त तपाईँले पाइ नै हाल्नुहुन्छ। र गाडीको ड्राइभिङ सिटमा बस्दाखेरि चाहिँ मैले एकदमै मजाको कुसनिङ भएको चाहिँ सिट पनि पाएँ, मैले एकदम मजाले होल्ड पनि गरेको छु यसमा। र हेडरुम चाहिँ हेर्नुहुन्छ भने टन्नै तपाईँले पाउनुहुन्छ, मेरो साइजको मान्छेलाई टन्नै भयो नि त यो त होइन, टन्नै पाउनुहुन्छ तपाईँले। र अगाडि हेर्दाको भिजिबिलिटी पनि मजाकै छ, तपाईँले प्रष्ट क्लियर देख्नुहुन्छ। खालि हल्का टर्निङमा चाहिँ हाम्रो यो साइड प्लेयर आउने, तर पनि यो चाहिँ नर्मली सबै गाडीमा हुने भएकोले खासै यो गाडी कुदाउँदा केही पनि प्रब्लम छैन, तपाईँले मजासँग कुदाउन सक्नुहुन्छ। र हामीले फ्रन्टको दुईवटा सिट चाहिँ एकदम डबल कुसनिङका साथसाथै हामीले चाहिँ यसमा 6 वे डिजिटल कन्ट्रोलसहित हामीले चाहिँ सिटलाई एडजस्ट गर्न सक्छौँ, जुन चाहिँ 6 वे नै छ। तपाईँले हेर्नुहुन्छ भने हामी सर्ट टर्न गर्ने, यसले गर्दा चाहिँ के हुन्छ भने कहिलेकाहीँ हाम्रो लेग रुमहरू पुगेन भने सार्नु पऱ्यो भने चाहिँ कुदाउँदा कुदाउँदै पनि हामीले गर्न सक्छौँ, तर त्यो चाहिँ मेनुअलीमा चाहिँ गऱ्यो भने भ्वात्तै अगाडि बढ्ने एउटा डर हुन्छ। यो चाहिँ मलाई गजब लाग्छ। त्यस्तै यो गाडी कुदाउँदा चाहिँ हामी जुन ड्राइभिङ सिट भनौँ या ककपिटमा टक्क बसेपछि हेर्नुहुन्छ भने यहाँ साइडमा हात राख्नु पनि मजाको कुसनिङ पाउँछौँ, यहाँ साइडमा अर्को हात राख्नु पनि मजाले कुसनिङ पाउँछौँ। यहाँ बिचमा जुन हाम्रो यो कन्सोल यो पाएको छौँ। र यसमा सबैभन्दा राम्रो लागेको चाहिँ मलाई के भने हाम्रो BMW Audi जस्तो स्टाइलको चाहिँ हामीले गियर चेन्जिङ पनि पाउँछौँ। वास्तवमा यसमा गियर त हुँदैन, तर पनि यो जुन ड्राइभ मोडहरू चेन्ज गर्ने, रिभर्स गर्ने मोडहरू चाहिँ हामीले मजाले यहाँ स्टिक जस्तै पाउँछौँ यहाँनिर। र साथसाथै हामीले साइडमा चाहिँ बटनसहित टच बटनहरू पनि यसमा पाउँछौँ। अनि यहाँनिर पनि हेर्नुहुन्छ भने डाइरेक्ट टच बटनबाट चाहिँ हामीले चाहिँ एसी भोल्युमहरू कन्ट्रोल गर्ने भएको चाहिँ एकदमै इजी छ यो गाडी कुदाउँदाखेरि। र हामी नर्मली स्क्रिनबाट टच गरेर चलाउनुभन्दा चाहिँ यसमा हुँदा चाहिँ हामी नर्मली अर्को गाडीबाट यदि बानी परेको छैन भने, डिजिटलीमा बानी परेको छैन, यो चाहिँ सिधै कुदाउनलाई एकदमै सजिलो छ। र जस अहिले हामी काठमाडौँको गल्लीमा पनि यो गाडी कुदाइरहेको छौँ, जस गाडीको साइज ठुलो एसयुभी साइज फिल भए पनि हामीलाई गल्लीमा कुदाउनु चाहिँ एकदमै कम्प्याक्ट जस्तो पाइरहेको छौँ। यहाँनिर सानोतिनो गल्लीमा पनि सजिलैसँग छिरिरहेको छ यहाँ। यो चाहिँ मेरो विचारमा काठमाडौँमा एकदम सुइटेबल गाडी जस्तो लाग्यो यार मलाई त यो त। जस अर्को सानो रेवा साइडमा आयो, हामी मजाले साइड दिन खोजिरहेको छौँ यहाँनिर। जस दुईवटा गाडी यो लाजिमपाटको यस्तो गल्ली बाटोमा त पास भइरहेछ यार ल। र त्यो कहाँ त्यति मात्रै हो र हामीलाई चाहिँ यति कन्फिडेन्ट दिँदो रहेछ कि यसको वरिपरि टन्नै सेन्सर पनि राखेको छ, जसले गर्दा चाहिँ हामी कहीँ छोइहाल्ला कि भनेर एलर्ट पनि पाइहाल्दो रहेछौँ। र त्यो एक किसिमको एटेन्सन चाहिँ मजाले पाइने रहेछ यसमा चाहिँ, जस र सजिलैसँग कुदाउन सक्यो। ल कति गल्ली यार यो त, आम्मामा सानो सानो गाडीहरू दुईवटा पास गर्नु त है तेरिको धन्न काठमाडौँ चलेको छ यार। जस हामी चाहिँ कहीँ रोकेर बसेको बेलामा या ट्राफिक जामको बेलामा चाहिँ छेउछाउमा गाडी आयो केही चिज आयो भने चाहिँ त्यो मोटरसाइकलहरू राख्यो भने चाहिँ लास्टै यो साउन्ड चाहिँ आएर चाहिँ एलर्ट चाहिँ पुरा दिइराख्ने रहेछ यसमा। टी टी सुनिराख्नु भएको छ नि तपाईँले। र यसमा पनि हामीले टु पेडल ड्राइभिङ नै हो। यसमा हेर्नुहुन्छ भने एउटा एक्सेलेरेसन र हाम्रो ब्रेकिङ सिस्टम भइहाल्यो। हामीले चाहिँ अहिले इको मोडमा कुदाएका छौँ र यसमा तिनवटा मोड हुन्छ, तपाईँले इको, नेचुरल र तपाईँको स्पोर्ट्स मोड तिनवटा हामीले पाउँछौँ। स्पोर्ट्समा त थाहा छँदैछ ब्याट्री धेरै खान्छ भने एकदमै चेन्ज गर्नलाई चाहिँ हामी यहाँ टचबाट सक्छौँ भने अगाडि स्क्रिनमा मजाले देखाइहाल्छ। र जस हामी अहिले कुदाउँदा कुदाउँदै गाडीको अब हामीले मोड चेन्ज गर्दैछौँ यहाँनिर। र अहिले चाहिँ हामी इको मोडमा छौँ। इको मोडमा चाहिँ नर्मल एक्सिलेरेसन हुन्छ, खासै एकदमै धेरै हुँदैन। अब त्यसपछि नेचुरलमा गएपछि अलिकति यसको एक्सिलेरेसन बढ्छ, ऊ स्वात्तै बढिहाल्यो। अब लेस अब स्पोर्ट्समा जाउँ, अब स्पोर्ट्समा ट्याक्क हालेको, उही ब्रेकिङ कन्ट्रोल पनि राम्रो रहेछ यसमा। र यो गाडीमा तपाईँले मजाले एबिएस नै पाउनुहुन्छ।
त्यस्तै हिल एसिस्टेन्ट पनि तपाईँले यो गाडीमा पाउनुहुन्छ। त्यसकारण उकालोमा हामीलाई चाहिँ पिकअप लिनु पऱ्यो भने केही गाह्रो छैन। र सँगसँगै हामीले स्पोर्ट्स मोड चेन्ज गर्ने बित्तिकै हाम्रो एक्सेलेरेसन स्वात्तै भइहाल्यो भने यो स्टेरिङ पनि कडा कडा भएर आउँदो रहेछ, स्पोर्टी फिल चाहिँ हुने रहेछ कि जस कुदाउँदा। अहिलेको कन्डिसनमा काठमाडौँ कुदाउँदा चाहिँ बब्बालै मजा आउँछ, किनभने सबैतिर दामी पिच भएको छ अहिले होइन। तर पनि यसलाई चाहिँ हामीले अघि खल्ट्याङ खुल्ट्याङ पनि कुदाएका थियौँ, जस काहीँ काहीँ चाहिँ बन्दै पनि छ नि त। जस अब हामी यहाँ कुदाइरहेको छौँ, ऊ त्यहाँ अगाडि खाल्टो पनि छ, हेरौँ के हुँदो रहेछ, हेरौँ है त यहाँ। ओए क्या मजाले यार, ल एकदम सस्पेन्सन चाहिँ राम्रो रहेछ यसको। जस त्यो बेलामा चाहिँ यो गाडीको पछाडिपट्टिको चक्कामा चाहिँ इन्डिपेन्डेन्ट सस्पेन्सन राखेको छ, जसले चाहिँ घल्ट्याङ घुल्टुङ हुँदाखेरि पनि खासै हामीले चाहिँ बम फिल गरेनौँ। क्यामेरा 360 हेर्नलाई पनि हामीले यहाँ थिच्न सक्छौँ। चट्ट क्यामेराको पोजिसन कसरी टक्क मिलाउने यहाँ तपाईँले वरिपरि मजाले देख्न सकिहाल्नुभयो। त्यस्तै तपाईँले front view, rear view, left view, right view पनि हेर्नु पऱ्यो भने टक्क यहाँबाट स्विच गर्न सक्नुहुन्छ। सेरेसको नयाँ भर्सन न्यू सेरेस 3 प्रिमियमको दामको कुरा गर्नुपर्दा तपाईँले 52,79,000 पर्छ। र यो गाडीको सर्भिस नेटवर्कको कुरा गर्नुहुन्छ भने वाइडेस्ट नेटवर्क छ, किनभने यो एमएडब्ल्यूको सर्भिस नेटवर्कमा पर्दछ, जसले गर्दा तपाईँले आफ्टर सेल्स सर्भिस पाउन पनि ढुक्क भएर यो गाडी लिन सक्नुहुन्छ। र यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई, नमस्ते। यदि तपाईँ च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला, यस्तै माया गरिराख्नु होला, नयाँ नयाँ भिडियो आउने नै छन्। अब म गाडी चढेर सट्ट निस्किनिहाल्छु। अब